र यहाँदेखि झारकोट चाहिँ तल ओह्रालो ओह्रालो रहेछ। यो एकदमै मजाको पुरानो इतिहास बोकेको गाउँहरू हो। र हामीसँगै हिजो गाडीमा चाहिँ बङ्गलादेशको दुईजना आमा छोरा पनि हुनुहुन्थ्यो। उहाँले चाहिँ यो मुस्ताङको एप्पल किनेर चाहिँ हामीलाई पनि एक एकवटा दिनुभएको थियो। र यो एप्पल खाँदै अब झारकोटतिर जाने। मुस्ताङको एप्पल फर्स्ट टाइम टेस्ट गरौँ कस्तो हुन्छ। एकदम टेस्टी। यो एप्पल पहेँलो छ, हाम्रोतिर यस्तो पहेँलो एप्पल आइपुग्दैन, आउँछ होला खै थाहा भएन। तर फर्स्ट बाइटमा चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ हाम्रोतिर जुन एप्पल आइपुग्छ त्योभन्दा चाहिँ यो एकदमै रसिलो टाइपको हुँदो रहेछ। हाम्रोतिर जुन सुन्तला हुन्छ मधेसको र दार्जिलिङको सुन्तला रसिलो हुन्छ जुन प्रकारले, यो त्यस्तै हुँदो रहेछ। अहिले मुक्तिनाथदेखि केही तलतिर आइसकिसकेको छु। घरहरूको संरचना यस्तो छ, पछाडि देख्नु हुँदा होला सानो सानो। ऊ तल एउटा गाउँ छ जुन अघि मैले भनेको थिएँ, झारकोट। यहाँको यो दृश्यहरू हेर्दाखेरि देख्दाखेरि चाहिँ भावशून्य भइरहेको छ। के भन्नु भन्नु, कसरी वर्णन गर्नु, के वर्णन गर्नु, आफै हेर्नुहोस्। म गाउँ पुऱ्याएर तपाईँहरूलाई पनि देखाउने छु। र यो झारकोट गाउँमा चाहिँ म प्रवेश गरिसकेको छु। नमस्कार, गाउँ यताबाट पसिन्छ, निस्किने अर्को बाटो छ म तलतिर हुन्छ। यो गाउँ कति पुरानो होला? धेरै पुरानो, 200 वर्षभन्दा पुरानो। 200 वर्षभन्दा हिजो अस्ति। हुन्छ, त्योभन्दा पुरानो। हजुर हुन्छ, धन्यवाद तपाईँहरूलाई। र भन्नुहुँदैछ धेरै वर्ष पुरानोको गाउँ जुन मूलभूत संरचना अझै पनि त्यस्तै यथावत देखिँदैछ। ढुङ्गा र काठले बनिएको घरहरू हेर्दैछौँ है, कस्तो कस्तो दृश्यहरू देखिन्छ। र यो मुस्ताङ यात्राको मेरो आज फिफ्थ डे हो। र फिफ्थ डेमा चाहिँ मुक्तिनाथ दर्शन गरिसकेपछि चाहिँ म चाहिँ पसिसकेको छु यो झारकोट भन्ने गाउँ, एकदमै पुरानो गाउँ। यसको हेरौँ दृश्यहरू तपाईँलाई देखाउने छु झारकोट गाउँको। ए बनावटहरू, घरको बनावटहरू एकदमै पुरानो शैलीको। र यतापट्टि चाहिँ एप्पल स्याउको रुखहरू, फार्मिङ खेती, चौरी गाईहरू हेर्दैछौँ। झारकोट गाउँ कस्तो देखिँदो रहेछ क्यामेरामा। क्यामेरामा त अब त्यस्तो राम्रो देख्नु नसक्ला, वाइड एङ्गल। र यसको चाहिँ आनन्द लिनु हो भने चाहिँ तपाईँहरू एकपल्ट चाहिँ खुदै आएर चाहिँ यो झारकोट गाउँको दृश्यहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यी अझै पनि ढुङ्गा माटोले बनाएको संरचना, तर यो चाहिँ अलिक भत्किसकेको रहेछ, भत्किसकेको ड्यामेज भइसकेको, सायद भुइँचालोहरूले होला। याक के के चाहिँ हो थाहा भएन। खै यता भित्र तर गल्लीहरू जस्तो छ, हेर्नु सकिन्छ सकिँदैन थाहा भएन, बा गाली गर्ने हो। र पनि हेरिराखौँ। आम्मामामा, गेटै यस्तो ढुङ्गा काठ, काठमाथि पनि ढुङ्गा, प्रवेश गर्ने। यहाँभित्र चाहिँ कोही बस्नुहुन्छ कि बस्नुहुन्न? कोही बस्नुहुन्छ होला सायद, यसो कुराकानी गरिदिउँ। नमस्कार, यता आएर यसो रमिता हेर्नु मिल्छ कि मिल्दैन होला?
मिल्छ।
म उता भारतदेखि यसो घुम्दै घुम्दै यसो यहाँको पुरानो गाउँको भिडियोहरू बनाउँदै हिँडेको नि। आम्मामा, यहाँदेखि दृश्य चाहिँ एकदम दामी।
राम्रो। अनि घरको संरचना एकदमै पुरानो ढाँचाको। र यहाँ माथिबाट पनि केही दृश्यहरू देखाउने कोसिस। र यहाँ छतमा, अब छत भनौँ या के भनौँ, यहाँको सिस्टमै यस्तै हो। चढेर चाहिँ यहाँ माथि चाहिँ सुकाउने गर्छ, हरेक कुरा सुकाउने मात्र होइन, यहाँ चाहिँ घरहरू चाहिँ इन्टरकनेक्टेड हुन्छ भनेर चाहिँ मैले भिडियोतिर देखेको। र यस्तै बाटोबाट इन्टरकनेक्टेड घरदेखि चाहिँ एउटा घरदेखि चाहिँ अर्को घर जान्छ, बाटै भनौँ। अद्भुत, एकदम अद्भुत। र के लाग्छ भने चाहिँ यहाँ आइपुग्दा चाहिँ एकदमै म 2026देखि टक्कै 1800 पछाडि भयो जस्तो लाग्छ, 1600 टक्कै 1600मा म टाइम ट्राभल गरेको जस्तो लाग्छ। बाफ्रे। हजुर काम गर्दै हुनुहुँदो रहेछ भए तापनि एक दुईवटा उयो सोध्नु मन लाग्यो।
हजुर।
यो घर चाहिँ कति वर्ष चाहिँ पुरानो?
यो 6-7 पुस्ता हो।
7 पुस्ता। अब 6-7 पुस्ता भनेपछि झन्डै 600 वर्ष नै, 500-600 वर्ष नै अनुमान लगाउनु पर्यो।
दरबार। दरबार हो, राजाको दरबार।
हजुर हो नि अहिलेसम्म।
अहिलेसम्म म राजाको बुहारी हो।
ए राजा, यो भनेपछि पुरानो राजाको चाहिँ घर, तपाईँ राजाको बुहारी। अलिकति बताइदिनुहोस् न, अब भनिहाल्नु भयो, मलाई त थाहा थिएन के राजा कहिलेको राजा, नाम मतलब नामहरू।
नामहरू
हजुर
पहिले पहिलाको बाजेको बाको नाम, अहिले मेरो बुढाको बाको नाम पाल्किन भन्छ। अहिले बुढाको नाम जाब्लिङ।
हजुर हजुर, च्याप्ने। अन्त यहाँ त खेतीपातीहरू त अलिक कमै हुन्छ होला।
अब घरका
तपाईँहरूको मेन व्यवसाय चाहिँ के हुन्छ? कमाइ?
कमाइ भनेर अब स्याउको खेतीको
स्याउ। ओ, खेतीमा चाहिँ के गर्नुहुन्छ स्याउ बाहेक अरू?
आलु वा सिमी सबै आउँछ, राम्रो फलाउँछ।
आलु। ओ, आलु कति फलाउनुहुन्छ? राम्रो फल्छ। स्याउ त अब राम्रो दाममा बिक्री हुन्छ।
स्याउ राम्रो हुन्छ, वाहरू हुन्छ, केरो हुन्छ, सबै हुन्छ।
अच्छा अच्छा अच्छा। स्याउ कति रोप्नु भएको छ?
हामीले त धेरै रोपेको छैन, कति रोप्यो होला यहाँ, लगभग 300 जति रोप्यो होला।
300। 300 भनेको पनि निकै हो।
300 अलि त पुग्दैन होला, त्यति भन्नु।
हजुर, छेउछाउ अनुमान। ए, यहाँ तपाईँहरू को को बस्नुहुन्छ?
सानो ठुलो गरेर अहिले हामी बुढाबुढी मात्रै छ,
ए दुईजना। अनि तपाईँको नानीहरू बाहिर काम गर्दै कि पढ्दै?
बाहिर छ पढ्थे।
ए कतिजना?
आमा सासु आमा छ, सँगै छ
ए ए अच्छा, काठमाडौँतिर कि पोखरातिर?
काठमाडौँ।
अहिले ठन्डामा भनेपछि तपाईँहरू दुईजना मात्रै बसिरहनु भएको छ। तपाईँहरू चाहिँ झर्नु भएन गरमतिर?
अब म जाने हो,
ए हजुर,
अब 2-3 दिनमा जाने भनेको।
ए हजुर हजुर।
अब सफा गर्दैछ फेरि जानेको लागि बुढाले यस्तो सफा गर्नु आउँदैन।
ए अब जानुको लागि रेडी। यहाँभित्र चाहिँ तपाईँ के पाल्नुहुन्छ? गाईहरू? ए चौरी।
गाई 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 चौरी, चौरी नै अर्को हो, हाम्रो त चौरी छैन।
गाई कि चौरी? गाई। अलिकति म यसो हेर्छु यहाँभित्र चाहिँ स्टोर भने पनि भयो।
गाईहरू छ,
गाई, मान्छेले गाईहरू पनि राख्ने गर्छ, गाई घोडा।
अनि घोडा हुन्छ। त्यो
हजुर, यहाँ यताभित्र चाहिँ पस्नु मिल्छ कि मिल्दैन? यहाँभित्र चाहिँ पस्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
म हेरौँ त गएर। हुन्छ त्यसो भए।
माथि
ए हुन्छ,
पूजा कोठा छ, पूजा कोठामा त जानु मिल्दैन, त्यहाँ किसिमहरू यता यता जाने।
ए हुन्छ हुन्छ, ए हुन्छ हुन्छ हुन्छ, म पूजा गर्ने ठाउँमा जाँदिनँ। र उहाँले यताभित्र पनि हेर्नु मिल्छ भनेपछि चाहिँ म जाँदैछु। पूजा गर्ने ठाउँमा चाहिँ मिलेन। र यता गाईहरू यसरी पालिन्छ। घाँसहरू के कसो दिन्छ, कताबाट ल्याउँछ, मलाई अलिकति जानकारी भएन। र यो गार्ड चाहिँ मुखमा बसिरहेको रहेछ। आमामा, मुस्ताङको पक्का कुकुर, मुस्ताङे कुकुर। र भित्र केही अँध्यारो, प्रवेशद्वार चाहिँ यस्तो छ। र सायदै बस्ने ठाउँहरू हुनसक्छ, के के काम गर्नेहरू, सुत्ने ठाउँहरू, यता के हो किचनहरू हुनसक्छ। आमामामा, यो पनि एकदम पुरानो ढाँचाको। यी माथि सबै माटो काठ, यो रुखको के भनौँ, ए यो किचन रहेछ। किचन सँगसँगै यहाँ त के देख्यो भन्दाखेरि ग्यास पनि देखियो। यी सिलिन्डर निकै मोडर्न भइसकेको रहेछ। र यो चाहिँ भक्कारी चिम्नी भएको, आगो फुक्ने, ठन्डामा एकदमै तातो हुन्छ। त्यहाँ दाउरा अथवा याकको गोबर लगाएर। र यसो विचारमा चाहिँ यो चाहिँ उहाँको किचन रहेछ। ल गाइज, मैले चाहिँ सोचेको थिइनँ मुस्ताङको यस्तो घरहरू, झारकोटको घरहरूको दृश्य हेर्न सकिन्छ भनेर। अब अरे बाफ्रे, यहाँ फेरि अर्को डरलाग्दो बसिरहेको रहेछ। यो भर्याङ सिँढी चढेर चाहिँ म यहाँ माथिल्लो तला सेकेन्ड फ्लोर जाँदैछु। एउटा डरलाग्दो बिरालो हेरिरहेको थियो, भाग्यो मलाई देखेर। आमामामा, मोमो सिटहरू त कत्रो कत्रो। यहाँ पनि सायद चुल्हा थिएछ क्या हो, केही स्टोर रुमहरू। आमाम, यो चाहिँ सुत्ने रुम जस्तै छ उहाँहरूको। अँध्यारोमा भए पनि हेरौँ उहाँहरूको यो चाहिँ। बाफ्रे बाफ, यहाँ चाहिँ अहिले लाइटको लागि यस्तो लगाइएको रहेछ। यो चाहिँ पक्का पनि सुत्ने रुम हुनुपर्छ। आमामामा, त्यहाँ सायद पहिला आगो फुकिन्थ्यो होला, अहिले आगो फुकेको केही पनि देखिएन। अब यहाँ फेरि अर्को सिँढी देख्दैछु, भर्याङ, यता त भर्याङ भन्छ। यो चाहिँ सायद टपमा जाने हो। आमामामा, यहाँ आउनु साथ उफ, शिला शिला मनपर्नेहरूलाई चाहिँ ए यता आएर चाहिँ मुस्ताङमै आएर बस्नुपर्ने। ए के को हो। अनि पर स्याउको यो ड्राई फ्रुटलाई काटेर ड्राई गरेको यहाँ सुकाइएको, त्यहाँ केही सब्जीहरू हो कि के हो थाहा भएन। र यो चाहिँ छत, हाम्रो उता ठुल्ठुलो बिल्डिङको छत भनेको जस्तै। ए छतबाट चाहिँ यस्तो दृश्य देखिँदैछ। माथि गाडीहरू कुदिरहेको, मुस्ताङ मुक्तिनाथ जाने बसहरू आउँदै जाँदै गर्दै गरेको। र अब हेर्नुहोस् यहाँदेखि के छ भन्दाखेरि चाहिँ यो छत र यो अर्को छत पुरा कनेक्टेड छ। यो अर्को घरको छत हुनुपर्छ। ए हेरौँ यता, यहाँ पनि मिल्छ मिल्दैन चढेर। ए यो चाहिँ उतापट्टि एउटा घर, यो अर्को घर, यी कनेक्टेड हो, कनेक्टेड घरको छत। गाली गर्छ कि भन्ने डर पनि लागिरहेको छ। फेरि यहाँदेखि उयो घर कनेक्टेड, त्यहाँदेखि त्यो कनेक्टेड। यो केही हदसम्म अलिकति मोडर्न हिसाबले बनिएको छ। यसको चाहिँ यो तल कनेक्टेड रहेछ, यहाँदेखि कनेक्टेड, ऊ कनेक्टेड कनेक्टेड, त्यसको उतापट्टि कनेक्टेड होला। झारकोट गाउँको चाहिँ खासियत। यहाँ पनि हेरौँ, यो चढ्ने जग्गा नै हो। सकिन्छ सकिन्न, ओइ यता चाहिँ हेरौँ मात्रै, चढ्ने कोसिस नगरौँ। यति भए त भिडियोमा क्याप्चर भयो होला। हजुरलाई धेरै धेरै धन्यवाद। म घुमेर पनि निस्केँ।
ए
यो झारकोटको केही अर्थ लाग्छ?
झारकोटको खासै मलाई थाहा छैन।
थाहा छैन। अब र पनि यत्रो पुरानो 5-6 पुस्ता अघिल्लो यो घर हेर्नु पायो, एकदम यो सौभाग्यको कुरा हो, सबैले हेर्नु पाइँदैन। आमामा यहाँ बिरालो चाहिँ फेरि
ए हाम्रै बिरालो।
बाघ जस्तो बिरालो रहेछ। हुन्छ, हवस् त, नमस्कार, निस्किन्छु।
म चिया बनाउँछु, चिया खानुहुन्छ?
हजुर, तपाईँले यसो भनिहाल्नु भयो, यसो चाखौँ कम्ती।
नुन चिया भोलि चिया खानु।
नुनको दिनुहोस्।
नुन त बनाएको छैन, बिहान खान्छ।
होइन, जस्तो होइन, तपाईँलाई जस्तो सजिलो लाग्छ त्यस्तै।
यो त अब बिचरा आउने मान्छेहरूलाई एक कप चिया खाए पनि खुसी हुन्छ नि।
हजुर हजुर, उहाँको मन चाहिँ एकदम ठुलो रहेछ, एकदम सहयोगी मन हुनुहुँदो रहेछ। हजुर, यो चाहिँ तपाईँको किचन।
भेलामा आउँछ अनि म त चिया एक कप दिन्छु।
हजुर,
बिचरा घरमा आयो है,
घाम।
घरमा आएर चिया एक कप खुवाउनु पऱ्यो।
ए हजुर हजुर, उहाँ बिचरा दुःख गरेर आउने कोहीलाई पनि चिया पिलाउनु हुँदो रहेछ। भनिहालेँ, एकदमै ठुलो मनको हुनुहुँदो रहेछ। म चाहिँ यहाँ बसेँ एकदम 6 पुस्ता अघिल्लो घरमा चाहिँ एकदम शानसँग। यो त मेरो लागि लाइफमा एकैपल्ट मात्रै पाउने मौका हो, फेरि फेरि पाउँदैन। कि हजुर के भन्नुहुन्छ?
हजुर
म त यस्तो मौका यस्तो यसरी बसेर चिया पिउने म लाइफमा एकैपल्ट मात्रै मौका पाउँछु, फेरि फेरि त अब म यस्तो मौका पाउँदिनँ नि यस्तो जग्गामा आएर।
धेरै टाढो होला
हजुर,
इन्डिया भने कहाँतिर?
भारत। उहाँले त यो पनि अफर गर्नुभयो, यस्तो त पर्ने थिएन, हामी त जस्ट यसो अवलोकन गर्नु मात्रै। यो यसलाई चाहिँ के भन्छ?
हजुर यसको खाप्से खुरा भन्छ हामी।
यसलाई चाहिँ के भन्छ? ए खाप्से खुरा हुन्छ।
अब मैले बनाएको मैले बनाएको।
हजुर, आफै बनाउनु भयो, तपाईँले बनाउनु भएको। यहाँ उहाँले यो चुन दिनुभएको छ। चाखौँ, पहिला सानोबाट सुरु गरौँ, कुनै पनि कुरा सानोबाट सुरु गर्नुपर्छ।
खानु खानु।
मिठो मिठो, एकदम मिठो, दामी रहेछ। यो के को बनिन्छ?
यो माइतको आटाको मिसेर
आधा आटा मैदा मिसाएर तेलमा।
यो नै कोहीलाई बनाउन आउँदैन। यो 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 मेरो बनाएको।
यो तपाईँले बनाउनु भएको? यो चाहिँ तपाईँले स्पेसल बनाउनु भएको है?
यो भुट्टाहरू यो अहिले नाम भएछ यहाँ सर्कोको नाम भएछ, सर्कोको खुरा भन्छ।
खुरा।
यो बेसी नाम भएछ नि, मिठो भएर।
हजुर हजुर, दामी दामी, मिठो रहेछ, एकदम मिठो। साँच्चै दामी बनाउनु हुँदो रहेछ।
भित्र चाहिँ घिउ हालेको,
हजुर हजुर, त्यही कारण त मिठो रहेछ, स्वादिलो रहेछ।
घिउ घिउ पहिले माइत मिसाउने, अनि पातलो बनाउने, अनि घिउ हाल्ने, अनि यसो मिसाउने, अनि भेट्ने, अनि तेलमा हाल्ने।
हजुर।
चलिन।
हुन्छ, धेरै धेरै धन्यवाद हजुरलाई। र यो चिया पनि टेस्ट गरौँ। यो चिया चाहिँ अहिलेको यताकै तरिकाले बनाउँछ, नभए त मैले सुन्नुमा त यो भोटे चिया भन्ने कि कुनै के भन्ने पुरानो तरिकाले चिया बनाउँथेछ नि।
पुरानो तरिकाले त यस्तो बनाउँथ्यो कि,
अहिले बनाउनु छोड्यो।
अहिले यसो मेसिनमा।
ए, अहिले सबै मेसिनमा सुरु भयो।
अब यिनीहरू बनाउने सबै अब यस्तो गरेर पनि चुन्छ सबै पुगेर।
हजुर, ल यहाँको झारकोटको चिया पनि पिउँदैछु। यो चियापत्ती चाहिँ बजारबाट किन्नु भएको?
बजारबाट।
बजारको चियापत्ती, सायद नेपालमा त इलामको चियापत्ती होला।
इलामको चियापत्ती चियापत्ती त त्यो नुन चिया त अर्कै बनाउँछ, टिकट भएर आएको।
हजुर, त्यो उयो तपाईँहरूले बनाउने के चिया भन्छ नाम?
यो चियापाक्टु भन्छ कि,
चियापाक्टु। यो चियापत्ती चाहिँ सुकाएर यसरी
सुकेर यस्तो ढुल्लो बनाएर के
केक बनाएर, यो त के हाम्रो भाषामा चाहिँ के को भनौँ न, तपाईँहरू के भन्नुहुन्छ?
चियापाक्टु भन्छ,
चियापाक्टु। यो चाहिँ गाइज, यो चाहिँ चियापत्ती हो। यो चाहिँ धेरै लामो समय राख्दा पनि बिग्रिँदैन।
बिग्रिँदैन। अनि हामी चिया नुन चिया खायो भने यो हाल्छ,
नुन चियामा चाहिँ यो लगाएर चाहिँ पकाउनु हुन्छ।
घिउ हाल पकाउँछ।
योसँग घिउ
योसँग यो पकाएर अनि हाल्ने, अनि घिउ हाल्ने, अनि बनाउने।
बनाएर चाहिँ पिउनुहुन्छ। एकदम मिठो स्वादिलो हुन्छ। र यो आगो बाल्नेलाई चाहिँ तपाईँहरू के पो भन्नुहुन्छ? यसको नाम चाहिँ के हो?
यो थप्का भन्छ, थप्का।
थक्का। भुकारी भन्ने चाहिँ
भुकर
यस्तो आगो बाल्ने भुकारी।
भुकर अहिले छैन नि जमानामा, पहिला छ होला यस्तो माटोमा भनेको, अहिले छैन।
ए, यसलाई चाहिँ के पो भन्नुभयो?
यो यहाँ हामी त थप्का भन्छ, कोही कोहीले त्यही त्यो फालाङ भएर च्याक भन्छ कि, च्याक्ता भन्छ, हामी त थप्का भन्छ।
थप्का। यहाँ चाहिँ आगो फुक्नुहुन्छ।
बिहान बेलुका
ए, तपाईँको माइत चाहिँ अप्पर मुस्ताङ, यो के पो भन्छ? लोमान्थाङ।
लोमाथाङ।
लोमान्थाङ। त्यहाँ त अब हामी त जानु पाउँदैनौँ, मतलब पाउनु त पाउँछौँ, पास महँगो पर्छ।
पास बनाउनु पर्छ।
हामी बाहिरकोलाई पास बनाउनु पर्छ नि, त्यो पास चाहिँ फेरि सस्तो भए त भइहाल्थ्यो, एकदमै महँगो छ।
ए
के पो भन्नुभयो नाम?
मेरो छिची लामो।
छिजी लामो। ए, हुन्छ, ल हजुरलाई म बिदा माग्दैछु, बिदा लिँदैछु, म निस्किन्छु। चिया र यो उयसको लागि एकदमै धन्यवाद। मिठो रहेछ, एकदम मिठो लाग्यो। चिया त अब खाइरहेको हो, यो एकदम मिठो लाग्यो। र निस्किने क्रममा यहाँबाट पनि छिर्ने बाटो त होला, तर होइन नछिरौँ, अरू अरू परतिर पनि एक्सप्लोर गरौँ गाउँलाई, के कस्तो देखिन्छ भ्युजहरू र यहाँको इतिहासहरू। इतिहासको जानकारहरू त धेरै कमै होला, अहिले अफ सिजन भएको कारणले घरदेखि बाहिर होला पुरानो वृद्ध मान्छेहरू, नयाँ मान्छेहरूलाई त त्यति थाहा नहोला। ए, यहाँ पनि एकदम पुरानो बनावटको घर, भित्र पसौँ नपसौँ सङ्कोच भयो। अहिले यतातिर हेरौँ, यहाँ गेट रहेछ, यहाँ गेट, प्रेयर विलहरू, र यता पनि जाने बाटो रहेछ, उता पनि जाने बाटो रहेछ, यता पनि कता कता जाउँ। पहिला यसो यता हेरेर हेरौँ। यो फराकिलो रहेछ, यहाँ सायदै धेरै मान्छेहरू हिँड्ने गर्छ होला। कत्रो कत्रो ढुङ्गाले बनिएको सिँढी चढ्दै थाक्ने स्थिति। यहाँ पनि यो एन्ट्रान्स हो, अहिले एन्ट्रान्स बन्द रहेछ। ऊ त्यहाँ पनि घर पस्ने एन्ट्रान्स होला, त्यो पनि बन्द, यता पनि घर पस्ने एन्ट्रान्स। म त त्यो बन्दै देख्दैछु। र पनि घरहरूको संरचना चाहिँ हेरिराख्नुहोस्। यो एन्ट्रान्स लक लगाइराखेको छ। यहाँ चाहिँ केही केटाकेटीहरू म्याउ म्याउ गर्दैछ। र गाइज, यो चाहिँ हो मुस्ताङको झारकोट भन्ने गाउँ। र अहिले चाहिँ म ऱ्यान्डमली झारकोट भन्ने गाउँ घुमिरहेको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्दा गर्नुहोला। र यो गाउँको गल्लीहरू सबै ढुङ्गाले बनिएको गल्लीहरू, ऊ पर त्यो साइड एन्ट्रान्स होला, त्यहाँदेखिको उता बाटो छैन जस्तो लाग्यो। र घरको यस्तो चाहिँ प्रायः गाईहरू यसरी याक गाईहरू पालिने गरिन्छ। एकदम सुन्दर गाउँ। गाउँको भ्यू चाहिँ गाइज एकदमै राम्रो। हजुर नमस्कार, नमस्कार। यता आएर यसो रमिता हेर्नु सकिन्छ होला? तपाईँ अहिले घरमा एक्लै हुनुहुन्छ? को को हुनुहुन्छ घरमा? को को हुनुहुन्छ?
बुढाबुढी नानी पढाउने त्यही
ए हजुर हुन्छ, म यसो रमिता हेर्नु पऱ्यो। दाउराको लागि होला केही झिक्राहरू, यता दाउराहरू स्टोर गरेको स्थिति। र यहाँ हेर्नुहोस्, यो घरको यो माथि संरचना यस्तो छ। अब त धेरै पुरानो भइसकेको स्थिति पनि रहेछ, मक्किँदै गरेको। र सायदै मलाई लाग्छ अबको मान्छेले चाहिँ यसलाई संरक्षण गर्दैन, नयाँ नयाँ जग्गातिर सिफ्ट हुन्छ होला। कोही पनि यस्तो ढाँचाको घरमा आजकल रहनु नमान्न, विशेष त खतरा पनि हुन्छ, किनभने भुइँचालो आइरहन्छ। यो गाई हो कि याक हो? गाई कि याक?
लुलुको बाछा।
गाई कि याक?
याक होइन, याक भने वनमा पो छ।
ओ यो गाई।
यो लुलु लुलु भन्छ है।
ए गाई पनि होइन, लुलु
गाई हो, लुलु रे।
हो। गाईको नाम लुलु।
लुलु हो भन्छन्।
अच्छा अच्छा अच्छा। र यो गाईको प्रजाति चाहिँ लुलु रहेछ। यो ठन्डामा हुने
लुलु हो, यसको बाछा हो, अहिलेको बाछा।
लुलु। यसको बाछाहरू उता रहेछ।
लुलु हो यो लुलु।
लुलु। हजुरको नाम चाहिँ के हो होला?
दिलकुमारी बुढा।
दिलकुमारी भुटिया।
बुढा हो।
बुटा। हामीलाई त त्यो याद हुँदैन कि, भुटिया भनेको मात्रै सुनेको नि त। यो चाहिँ तपाईँको घर
यो त भोटेको घर हो, मेरो घर होइन। म त म्याग्दीको मान्छे हो।
म्याग्दीको? ए तपाईँ म्याग्दीको यहाँ बस्नुहुन्छ?
यहाँ बसेको क्या त यो के अरे भोटेको घर हो यो त।
ए तपाईँ यहाँ के गर्नु बस्नु भएको?
म त एक्लै बस्न बुढाबुढी हो।
कहिले आउनु भएको यहाँ तपाईँ बस्नु?
आयो थुप्रै वर्ष भयो।
अच्छा अच्छा अच्छा। यहाँ बसेर के गर्नुहुन्छ?
त्यो स्याउबारीको हेर्ने बस्ने घर हेर्ने त्यो यो गाई हेर्ने त्यो
स्याउबारी हेर्ने। अच्छा अच्छा। यहाँ स्याउ कति रोप्नु भएको छ?
स्याउ खै कति छ कति मलाई थाहा छैन।
धेरै फल्छ?
मलाई हेर्ने भए
धेरै फल्छ स्याउ?
फल्न कोही साल फल्छ कोही साल फल्न।
अच्छा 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 अच्छा। भनेपछि त स्याउमा कमाइ राम्रै हुन्छ होला।
दुःख गरे कमाए हुन्छ के नत्र गरे त्यही होइन। मल खन्नु पर्यो, मान्छे खेल्ला गाल्नु पर्यो, गर्नु पर्यो नि दुःख हुन्छ।
हजुर। म यता यसो हेर्नु सक्छु?
कता
यता यसो।
यता ढोका गरेर जानुपर्छ, ढोका गरेर यता ढोका गरेर जानु।
हजुर। ढोकाउ? ए ढोका उगारेर? ए मैले बुझिनँ।
यहाँ ढोका उगार्नु, फोटो खिच्दै डुल्ने, फोटो खिचेर डुल्ने हो।
हजुर हुन्छ हुन्छ। हजुर हजुर
यो ढोका उगार्नु नि जानु।
हुन्छ हुन्छ। र उहाँले ढोका उगार्नु भन्नुभएको रहेछ, मैले अलिकति बुझिनँ।
डुल्ने फोटो खिच्दै डुल्ने हो।
हजुर हजुर। र ढोका चाहिँ सायद यहाँको ढोका,
उता ढोका टोइलेटको पो
ए उताको ढोका। ए गलत फेमी भएछ।
कता जाने घुम्ने?
हजुर
यता यता फोटो खिच्न जाने भए यता जानु यता।
यता। ए यहाँको ढोका।
हो यो ढोका गरेर फोटो खिच्न जानु।
ए हुन्छ, उहाँले यहाँको ढोका भन्नुभएको, मैले झन्डै यो ढोका खोलेँ।
त्यो यो त टोइलेटको पो।
ए टोइलेट हो।
टोइलेटको
ओ हुन्छ, त्यसो भए म एकपल्ट टोइलेट हेर्छु यहाँको।
त्यो टोइलेट त हेर्न हेर्न गनाउँछ।
होइन केही छैन। र हेर्नुहोस् गाइज, यो चाहिँ झारकोटको चाहिँ एकदम अर्ग्यानिक टोइलेट, ढुङ्गा र काठले बनाएको टोइलेट चाहिँ गाइज अँध्यारो छ।
त्यो टोइलेट हो क्या,
हजुर
कहाँ फोटो खिच्ने?
मैले यहाँ केही पनि देखिनँ, केही पनि बुझिनँ। यहाँ माथि चाहिँ यस्तो रहेछ, कसरी टोइलेट गर्छ, कहाँ टोइलेट गर्छ, मैले चाहिँ केही बुझिनँ गाइज। र यो चाहिँ
फोटो खिच्ने ठाउँ त
टोइलेट चाहिँ यस्तो हुँदो रहेछ झारकोटको टोइलेट चाहिँ। हुन्छ केही छैन। या
हो त, हो यो ढोका गरेर फोटो खिच्नु जानु डुल्दै।
खोइ कताबाट खोलिन्छ यो त?
यता हो, म उगारिदिन्छु ल।
यता हामी त
फोटो किन भने दुईले मान्छे ल ल यो खोल्न नजान्ने नै के तँले हेर्न जान्छौ त।
खोल्नै पनि नजान्ने रहेछ नि त। हो नि, टोइलेट पो हेर्छ है। र घोडा पनि रहेछ।
घोडा सबै खिच।
हजुर, यो पनि लुलु।
लुलो हो यो।
हजुर नमस्कार।
नमस्ते।
तपाईँ चाहिँ यतापट्टिको हुनुहुन्छ?
होइन, म यता तल बस्छु।
ए तल, उतापट्टि र यतापट्टि अलग अलग हो नि।
हजुर हजुर।
हुन्छ। र
यो भाइले त
यहाँबाट चाहिँ दृश्य यसो देखिँदैछ। यतापट्टि चाहिँ अहिले कोही बस्छ?
यो यतापट्टि
यो यिनीहरू खाली छोडेको हो अब,
यो त भत्केको कोट हो।
त्यही त यो भत्केको अब छोडिदिएको कि
मान्छे यता तिनको घरमा बस्छन्।
छोरी छन् यहाँ छन् त,
मान्छे अहिले यता बस्छ,
घरमा छन् मान्छे।
हजुर।
यो चाहिँ त्यागिसकेको
होइन, यहाँ उसको घाँसहरू राख्छ।
घाँसहरू राख्छ।
हजुर,
ए हेर्नु मिल्छ होला।
हेर्नु मिल्छ।
यो सबै भूकम्पले भत्केको।
भत्केको हो क्या यो, भत्केको
भूकम्प।
कोट हो, भत्केको।
भूकम्पले भत्केको अरे, म त थाहा छैन। म त
ए तपाईँ नयाँ हुनुहुन्छ? कति वर्ष भयो यता आउनुभएको?
नयाँ मान्छे हो क्या तलको।
5।
5 साल भयो।
हजुर
तपाईँ आउनुभएको कति भयो?
होइन, थुप्रै वर्ष भयो यो बहिनी हालपछि हामी अघि पछि।
र यहाँको जुन संरचना छ यो चाहिँ भूकम्पले अलिक क्षतिग्रस्त गरेको रहेछ। र उहाँहरू चाहिँ हजुर यता बस्नु हुँदो रहेछ तलतिर। र यहाँ चाहिँ साइड कटेर मात्रै बनाउनु भएको छ होला। अद्भुत गाइज, अद्भुत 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 भनेको चाहिँ हाम्रो लागि अद्भुत हो। ल हेर्नुहोस् बनावट। अब सम्झिनुहोस्, त्यो रुमदेखि यो रुम यता आउनु पर्यो, अर्को रुममा कनेक्ट भएको दैलो हो, सायद दैलो होला। यसरी छिर्नु पर्ने। यो के हो? रुमै हो कि प्यासेज हो कि के हो कि बस्ने हो कि सुत्ने हो कि के के हो थाहा छैन। तर यी यसरी कनेक्टेड छिर्नुपर्ने जग्गाहरू चाहिँ यही हो। तेरिका यो अर्को रुम। ए आमामामा, यो रुमदेखि यो रुममा छिर्नु पऱ्यो भने यहाँबाट पसेर यस्तो पसेर यस्तो के थियो नि यहाँ अहिले स्टोर जस्तो बनाएको रहेछ। यो एउटा रुम, डिजाइन त एकदम राम्रो गरेको रहेछ। यहाँबाट यो अर्को रुम, यहाँबाट अर्को रुम गर्दै यहाँबाट चाहिँ फेरि अर्को घरसँग कनेक्टेड, उतापट्टिको घरसँग कनेक्टेड। तपाईँको सानो चाहिँ 3 पुगेर 4मा लाग्यो, ठुलो पनि छ,
हजुर। ठुलो त भयो 12-13 वर्ष।
13 वर्ष। स्कुल पढ्दैछ? कहाँ जाँदैछ?
स्कुल कागबेनी।
कागबेनी। यहाँदेखि कागबेनी।
आज
अहिले पहुँचन् नानी, दुईवटा
अच्छा अच्छा।
आजभोलि छुट्टी छन्।
छन् पहुँचन्।
ए आज के को छुट्टी आज?
छुट्टी हिउँदे चिसोको छुट्टी होला।
चिसोको लागि, चिसो लागि।
ए चिसोको छुट्टी सुरु भयो। अच्छा अच्छा। कागबेनी कुन क्लास पढ्दैछ?
6।
6मा पढ्दैछ।
हजुर।
छोरा कि छोरी?
छोरी।
ए छोरी 6, नर्सरी दुईवटा।
छोरी 6मा पढ्दैछ अनि दुइटा चाहिँ नर्सरीबाट बल्ल अहिले केजीमा गएछन्।
ए हुन्छ, हेलो, राम्रोसँगले पढाउनुहोस् छोराछोरीहरू।
ल ल।
हेर्नु दिनुभयो, एकदम धन्यवाद तपाईँहरूलाई। यसो यहाँको यस्तै छ। ए यहाँदेखि फेरि माथि चढ्ने चाहिँ नि, यहाँदेखि ए यहाँबाट यसरी चढ्ने, ए फेरि यहाँदेखि चाहिँ त्यो अघिको घरको नजारा। त्यहाँदेखि हेर्नुहोस् ऊ अर्को घर त्यहाँ पर, त्यो निकै अग्लो संरचनाको घर थिएछ, क्षतिग्रस्त भइसकेको, सायद भूकम्पले क्षतिग्रस्त। र यसलाई अब कसरी रिनोभेट गर्ने, नयाँ कसरी बनाउने, यो सकिँदैन। र धेरै जस्तो मान्छेले चाहिँ यसलाई चाहिँ त्यागिसकेर अर्को अर्को घर बनाउनु नै बेस्ट हुन्छ।
के पो भन्नुभयो नाम त?
लुटौला भनेको के त्यहाँ म त कोठाला पुगेको छु, लडेको भनेको, लडाउला भनेको, फेरि त्यो त्यहाँ खहना पनि फेरि बजारौला भनेको।
ए लडाउला भन्नुभएको? होइन लड्दैन। हजुर। तपाईँ हजुरको पनि स्याउ खेती छ?
होइन, हामी त बाहिरको हो दाइ।
ए यहाँ बस्नु मात्रै भएको?
हजुर।
ए के गर्नुहुन्छ त अन्त यहाँ?
म त्यसै घर जिम्मा लिएर नानी बाले माथि घर पुगाउनुहुन्छ।
ए हजुरकोमा चाहिँ छ स्याउ? स्याउ काटेर
हाम्रो त कोही साल फल्छ, कोही साल फल्न,
होइन होइन होइन, स्याउ काटेर सुकाउने यो जुन यहाँ एउटा उयो छ नि सिस्टम, सुकाउनु भएको छ तपाईँले पनि स्याउ काटेर?
हजुर।
सुकाउँछेन
सुकाउनु भएन?
किन?
मलाई एउटा दुईवटा चाख्नु कस्तो हुँदो रहेछ भनेर।
आमा चाख्ने रे, चाख्ने के गर्ने चाखेर?
एउटा चाना धेर परेन मलाई, एउटा चाना कस्तो हुँदो रहेछ। हामी त यस्तो देख्नु पाउँदैनौँ नि, उता धेरै टाढोबाट आएको, यहाँ आइसकेको छौँ, फेरि फेरि यो मौका पर्दैन। एउटा चाना चाहिँ कस्तो हुँदो रहेछ भनेर चाख्नुको लागि।
मिठो हुन्छ नि। अब बुढाल कहाँ आएको छ कहाँ खै
हुन्छ, केही छैन, त्यहाँ अब कहाँ राखेको छ भने।
के अरे हरो स्याउ माथि यहाँ चट्टै छेउमा के अब मन चाह्यो भने बेच्ने, नत्र नबेच्ने छैन। यति छ, 2 बोरा जति छ।
आमामा दुई बोरा।
अब पछि बेच्ने, घाममा नबस्ने रे। बिमार छु के म अहिले,
ए के भयो, के भयो तपाईँलाई?
मुटुमा को रोग छ रे, त्यही भएर
ए
नबस्ने रे म बाटोमा।
हजुर हजुर।
बाटोमा बस्दैन के।
नभए बाटोमा बेच्नुहुन्थ्यो पहिला?
बेच्थेँ म, बिमार भएर नबस्ने रे, बुढाले गाल गर्छ।
अच्छा अच्छा अच्छा। के हुन्छ तपाईँलाई?
मुटु दुख्ने के, दुख्ने रोग छ रे।
ढुकढुक हुन्छ? ए दुख्छ? अच्छा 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 अच्छा, ठिक हो।
अब तारा सरले नि धेरै घाममा नबस, धुलोमा नबस भन्ने गाल गर्छ के।
हो, धुलो चिसोमा त्यसो भए धेर नबस्नुहोस्।
यहाँ हेल्पर छ झन् नबस्ने रे, गाली गर्छन्।
हुन्छ, धन्यवाद त्यसो भए।
यस्तो घाम छ, अब बस्न सक्न,
हजुर, एकछिन एकछिन त बस्नु पऱ्यो, अब धेरै चाहिँ बस्नु भएन। हुन्छ, हवस् तपाईँहरूलाई।
बिमार छ भाइ।
यताबाट निस्किनु पऱ्यो नि म घुम्दै घुम्दै।
यताबाट निक्लेको बाहिरमा यहाँ सिकाइदिएर पस्यो।
हुन्छ लु तपाईँहरूलाई।
म त कहाँ नौले मान्छेलाई कहाँ थाहा।
म त टोइलेटपट्टि पो पसेको। अघि चाहिँ यताबाट आएर यता पसेको थिएँ, अब यतापट्टि जाउँ त कस्तो रहेछ भ्युजहरू। जताततै गाईहरू रहेछ, लुलु भेराइटीको गाई रहेछ। फर्स्ट टाइम सुनेको कारणले गर्दाखेरि चाहिँ म अघि अलिक कन्फ्युज भएँ। र यी भत्केको यस्तो रहेछ। गाउँ उताबाट यता हिँड्ने, यताबाट उता जाने बाटो चाहिँ यस्तो रहेछ गाउँको। हामीलाई त के हुने रहेछ, भुल भुलैया जस्तो हुने रहेछ। उतापट्टि निस्कौँ त। उतापट्टि चाहिँ तपाईँको यस्तो नजारा देखिँदैछ, आमामामा यस्तो मजाको बाटो रहेछ यता। यहाँ त बाटो रहेछ, ठुलै बाटो रहेछ। ए अच्छा अच्छा अच्छा, यो चाहिँ गाउँको पछिल्लो भाग होला सायद। यस्तो बाटो रहेछ, उता जाने बाटो, यो पक्का पनि बाटो हो। मेरो विचारमा यो बाटो चाहिँ ट्रेकिङ रुट होला। म होइन यता नै पसौँ, फेरि अलिक अवलोकन गरौँ। समय पनि कति बितेको नि त्यो पनि ख्याल राख्नुपर्ने हुन्छ। धेर समय भयो भने मलाई फेरि बास बस्नु र उतातिर जानुको समस्या हुन्छ। अब चाहिँ उता नगएर यता हेरिदिउँ। यो एकदमै ठुलो संरचना थिएछ घरको, तर त्यहाँ यो गेटमै यत्रो ताला झुन्डाइरहेको रहेछ। यता पनि घरतिर जाने होला, होइन हेरौँ यता एकपल्ट के कस्तो रहेछ। मान्छेहरू एकदम पत्ला। ए यहाँ मेन डोर रहेछ, कसैको घरभित्र पस्ने कम्पाउन्ड होला, गेट लक। यतातिर पनि ताला लगाएको स्थिति। र यहीँ फेरि अर्को एन्ट्रान्स।
यहाँभित्र सायद गाईहरू पाल्ने जग्गा होला, बन्द छ। यहाँ ऊ हजुर बसिरहनु भएको छ। हजुर नमस्कार, के हो नाम? खाजा खाँदै रहेछ, के खाएको हो? यता हिरो चाहिँ के हो नाम? झारकोट भनेको चाहिँ के हो अर्थ?
झारकोट भनेपछि गाउँको नाम।
कुनै अर्थ छैन?
अर्थ छैन।
अच्छा, यो आफै भत्केको, मान्छेले छोडेको, बस्नु छोडेको?
बस्ने छोडेछ अनि त्यसले भर्केर गयो नि। भर्कामा पानी परेपछि बिग्रिन्छ नि है।
कहाँ गयो यहाँको मान्छेहरू चाहिँ? मान्छे चाहिँ कहाँ कता गयो यहाँको मान्छेहरू?
मान्छे त उता छ, नयाँ घर बनाएर त्यो रोडमा बसेछ।
ए उता रोडपट्टि। ओ यो भनेपछि यो घरलाई त्यागेर चाहिँ उता रोडतिर चाहिँ नयाँ घर बनाएर चाहिँ।
नयाँ बनायो।
यो भने यो के गर्नु भएको?
यो धागो तान बुन्ने।
के बुन्नुहुन्छ यसको चाहिँ?
यो गलाउँ के अरे गलबन्दी किन्नुहुन्छ।
गलबन्दी चाहिँ कति पर्छ?
एउटाको 1000।
हजार। हजारसम्म पर्छ, हेरी हेरी होला।
1000। अनि टुरिस्टले त 15-16मा नि बिक्री गर्छु।
दिन्छ।
अनि तपाईँहरूले किन्यो भने 1000मा दिन्छु नि।
हजुर हजुर। यो सिँढी चाहिँ दरिलो पक्का। ओहो, यो देख्दै गरेको चाहिँ के हो? यो पछाडिको ठुलो घर हो कि होटेल हो कि?
हजुर यो होल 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 कम्युनिटी होल।
हजुर, होटेल, ए हल, कम्युनिटी हल। अरे बाफ्रे, यहाँ कम्युनिटी हल रहेछ यत्रो मजाको। र यी अहिले फेरि अर्को घरको म छतमा आइपुगेँ। छतको उतापट्टि चाहिँ कम्युनिटी हल रहेछ, सायद अहिले चाहिँ बन्द होला। कम्युनिटी हल चाहिँ अलिकति मोडर्न तरिकाले बनाएको रहेछ, अलिक धेरै धेरै पछाडिको हुनसक्छ, मतलब भन्नु मतलब चाहिँ नयाँ हुनसक्छ। र यहाँबाट हेरौँ, आम्मामा उता ल लुलु गाई, त्यसरी नै त्यता अरू घरहरू परसम्म घरहरू लुङ्दरहरू देखिँदैछ। अब त्यतातिर पनि जाने इच्छा त छ, के गर्नु, समयले चाहिँ डाँडा काटिसकेको जस्तो छ। बाफ्रे 1:15 भइसकेको छ। र त्यतातिर घुम्ने इच्छा हुँदा हुँदै पनि अब यो गाउँको यो जुन भ्रमण छ यहाँ तलसम्म निस्केर चाहिँ पुरा गर्नुपर्छ होला, सबै घर घुमेर साध्य चाहिँ छैन। र यहाँ पनि नमस्ते, म आउँदैछु। र यहाँ पनि गेट रहेछ, आमामा घरहरू केही मात्रामा मान्छे। म यहाँ पनि प्रवेश गर्दैछु, एन्ट्रान्स घोप्टेर नै पस्नुपर्ने स्थिति अलिकति भए पनि। ए पस्नु साथ यहाँ यस्तो सरसामान राख्ने जग्गा, यता सायद उहाँको किचन हुनुपर्छ, यता स्टोर हुनुपर्छ। र म माथि आउँदैछु हजुर भएकोमा। र यो भर्याङ, यता त भर्याङ भन्छ नि,
हजुर, बिहा भर्याङ भन्छन्।
के के भन्छ तपाईँहरूको भाषामा?
त्यही अब भर्याङ या थप्की भन्छ।
थप्की।
हजुर,
हामी चाहिँ सिँढी भन्छौँ हामी उताको भाषामा चाहिँ। म चाहिँ परे दार्जिलिङको।
दार्जिलिङको।
हजुर सुन्नु भएको छ?
हजुर, दार्जिलिङ भनेको सुनेछु।
म चाहिँ दार्जिलिङको, हामी चाहिँ यस्तोलाई सिँढी भन्छौँ। हजुरको शुभ नाम चाहिँ के होला?
मेरो मुना हो,
मुना। मुना के हो?
पुन मगर।
पुन मगर रे, मगर हुनुहुन्छ।
हजुर, हामी मगर हौँ।
हेलो हाई भन न।
हाम्रो घर त यहीँ होइन, हाम्रो घर रोल्पा, रोल्पा घर यता।
घर चाहिँ रोल्पा, यहाँ चाहिँ
हजुर, यतै बस्ने।
यता बस्नुहुन्छ। के गर्नुहुन्छ यहाँ बसेर चाहिँ?
हजुर, त्यही स्याउहरू हेर्ने।
स्याउ हेर्नुहुन्छ यस्तो ठन्डामा है। भनेपछि तपाईँ स्याउ हेर्नु यहाँ, तपाईँको स्याउ खेती चाहिँ कतापट्टि छ?
ऊ पारी पो, ऊ पारीको गाउँमा पारी।
यता पारिपट्टि गाउँमा।
हजुर,
कति रोप्नु भएको छ?
100 जति छ।
100।
हजुर,
100मा चाहिँ एक सालमा चाहिँ कति फल्छ? यहाँ ओजनको हिसाबमा हुन्छ कि गन्तीको हिसाबमा?
कहिले अब कहिले फल्छ त धेरै, कहिले कम त फल्छ।
गन्तीको हिसाबमा हुन्छ कि केजीको हिसाबमा हुन्छ यहाँ?
केजीको भन्दा गन्ती ऊ त्यही ठेक्का खानेर लग्छन् मान्छे।
भन्नुको मतलब चाहिँ कस्तो, व्यापारी आउँछ,
व्यापारी आउँछ, लग्ने व्यापारी आफै टिपेर लग्छ, हेर्छ, आफै टिपेर लग्छ।
व्यापारी आएर यसो हेर्छ, दाम लगाउँछ, टिपेर लान्छ।
हजुर, लान्छ।
योपालि कतिमा बिक्री गर्नुभयो?
यसपालि 80-90मा।
80-90 हजार यो साल।
हजुर।
तपाईँको चाहिँ कहाँ छ साउहरू?
साउहरू अमेरिका बाहिर।
काठमाडौँ? ए बाहिर विदेशमा। ओ अच्छा अच्छा अच्छा। भनेपछि तपाईँ चाहिँ तपाईँको नानी बुढा ए 2 3 4 जना बस्नुहुन्छ?
नानी बुढा चारजना, ऊ माथिको ना छोरी हो, पाँचजना।
ए छोरी ऊ यहाँ भाँडा के के धुँदै गर्ने, ए ठुलो रहेछ।
टाउ कपाल नुहाउनुहुन्छ अरे।
पढ्दैछ तपाईँको छोरी?
हजुर,
कुन क्लास पढ्दैछ?
पढ्दैछ बल्ल 5मा, अल 6मा जान्छ बल्ल।
6मा जान्छ।
हजुर।
कागबेनी?
काबिने माथि।
यता पनि छ, माथि पनि छ स्कुल।
ऊ माथि छ स्कुल।
आम्मामामा ठन्डामा है।
हजुर।
स्कुलको नाम चाहिँ के हो?
त्यही झारकोट हौ, यो झारकोट छ, माथिको पनि त्यही झारकोट छ।
ए झारकोट विद्यालय। झारकोट विद्यालय।
हजुर।
अच्छा अच्छा, राम्रो राम्रो। तपाईँहरू स्याउ फ्रुट ड्राई गरेर काटेर ड्राई सुकाउनु पनि हुन्छ?
सुकाउँदैनौँ हामीले त डल्लै।
ए डल्लै बेच्नुहुन्छ बगानै?
हजुर। सुकाउनु त सुकाउँछन् कातिर, हामीले सुकाउनु।
हजुर।
उयो यस्तो घाँस त्यही गोराले खान्छ, पाती जस्तो गोराले खान्छ त्यो, गोराले पनि खान्छ, गाईले पनि खान्छ खान त।
यो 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 खान्छ? अच्छा अच्छा अच्छा, यो त एकदमै पाती जस्तै छ, के हो?
अब पाती जस्तै छ नि,
यो चाहिँ घोडा र गाईले खाँदो रहेछ, तर एकदमै सुक्खा अवस्थामा छ।
खान्छ। हजुर।
के चाहिँ हो कि यसलाई के भन्छ, नाम के हो यसको?
खेम्बा घाँस।
खेम्बा घाँस।
हजुर।
यसलाई चाहिँ खेम्बा घाँस भनिँदो रहेछ। गाई र घोडालाई दिँदो रहेछ।
दिने
यहाँ के हिटरमा के सोलरमा चाहिँ के पानी तताउनु भयो कि खाना पकाउनु भयो?
होइन, त्यहीमा तरकारी डुसेछु।
ए तरकारी। यस्तो घामको यो हिटरमा चाहिँ ए मजाले।
घामले पाक्ने, घामले पाकिने पानी।
हजुर, यहाँ सोलरको पनि यस्तो व्यवस्था छ, हाम्रोतिर छैन। हेर्नुहोस् गाइस, यतातिर दाउरा चाहिँ अलिकति कमै राखेको देखियो, यतातिर पनि त्यस्तै इन्टरकनेक्टेड घरहरू। तिमी कुन कक्षामा पढ्छौ? भनेन त कुन चाहिँ कक्षामा? को शिशुमा?
शिशुमा के मारे?
शिशुमा पढ्दैछ। ए शिशुमा पढ्दो रहेछ। ल राम्रोसँगले पढ्नु ल, बाई बाई। चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ऊ माथि वे टु मोनास्ट्री, मोनास्ट्री पनि रहेछ, वे टु मुक्तिनाथ जाने बाटो, हेल्थ पोस्ट जाने बाटो पनि रहेछ, way to view point, view point पनि रहेछ। तर हेरौँ मोनास्ट्री, एकपल्ट मोनास्ट्रीको पनि दर्शन गरिहालौँ त। यहाँ गेट भएको कारणले गर्दाखेरि चाहिँ म एज्युम गर्छु मोनास्ट्री चाहिँ यता हो, के लेखेको छ बुझिएन, मेरो गेसिङ हो मोनास्ट्री यता छ भनेर। यहाँ फेरि अर्को कनेक्टेड घर। ए बाफ्रे, झारकोटको कनेक्टेड गल्ली। आमामा घरहरू हेरिहाल्नुहोस्। गुम्बा यताबाट मासतिर भन्नुभयो, मासतिरै जानु पर्यो। ओ यो हुनसक्छ, गुम्बा चाहिँ यहाँ रहेछ, हामी भित्र पस्नु मिल्छ होला, हेरौँ। दामी। यता चाहिँ रेसिडेन्स हुनसक्छ। खै त यो परिसरमा त सबै सुनसान देखिँदैछ, ठन्डा महिनाले गर्दाखेरि सबै गरमतिर झरेको स्थिति। र पनि हल्का यसो भित्र च्याउने कोसिस। आमामा, यो पनि पुरानै ढाँचाको रहेछ। संरचना चाहिँ के के लेखेको छ थाहा भएन।
रेस्टोरेसन चाहिँ in memory of Christopher S Purnell 6896। भित्र हेरौँ, केही त बज्दैछ तर खुल्ला हो कि पस्नु पाइन्छ कि पस्नु पाइँदैन अतोपतो भएन, र पनि पस्ने एउटा आँट चाहिँ गर्दैछु। ब्याट्री पनि सकिन आँटेछ, छिटै छिटो गरौँ होला। यता के कसो हो, डिस्टर्ब गर्नु पनि मिल्छ मिल्दैन केही थाहा भएन। ऊ त्यहाँ म नो एन्ट्री देख्दैछु, नपसौँ होला, डिस्टर्ब पनि नगरौँ होला, मलाई चाहिँ आँट आएन डिस्टर्ब गर्ने। यहाँ माथि बन्द रहेछ, यता भित्र चाहिँ पूजा गर्ने ठाउँहरू रहेछ। गाइज म निस्किन्छु यहाँबाट, डिस्टर्ब नगरौँ। तपाईँको नानी छोरा हो कि छोरी हो?
हजुर, छोरी हो।
ओहो चुन्नुमुन्नु यता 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 यता। कति महिना पुग्यो कि?
8 महिना पुग्यो।
8 महिना पुग्यो। यहाँ चाहिँ तपाईँ बस्नुहुन्छ, के गर्नुहुन्छ यहाँ?
हजुर, यहाँ विकासमा बसेको दाइ।
ए कतिजना हो तपाईँ परिवार कतिजना?
हामी 5 जना छौँ।
5जना। फेरि त्यो ए गल्लीको सुरुङ जस्तो गल्लीबाट चाहिँ बाहिर जाने क्रम, छिटो छिटो मार्फा गाउँ पुग्ने। अब चाहिँ म निस्किँदै गरेको झारकोट गाउँबाट। एकपल्ट यहाँदेखि झारकोटको नजारा चाहिँ हेर्नुहोस् यस्तो छ। अहिले भने चाहिँ यी सडक आइपुग्यो र हेर्नुहोस् झारकोट एकदम सुन्तलाहरू अदुवाहरू पुरा बिक्रीमा रहेछ,
कतिखेर एक आउली यसो 60 रुपियाँ छ क्या दाइ? ओ दाइ,
क्याप्सिकमहरू सिबीहरू रहेछ। तपाईँहरू चाहिँ किन्नु हुँदैछ कि बिक्री गर्नुहुँदैछ?
किनेको।
उहाँले ए किन्नु हुँदैछ। ए उहाँ तपाईँ कहाँदेखि ल्याउनु भयो यो? जोमसोमदेखि।